नेपाली भाषा सिकाइको संसारमा हार्दिक स्वागत छ। म आज कक्षा 12 को नेपाली पाठ्यपुस्तकको पाठ 3 मा रहेको घनघस्याको उकालो काट्दा भन्ने नियात्राको समीक्षा लिएर उपस्थित भएको छु। सर्वप्रथम म नियात्राकारको छोटो परिचय राख्न चाहन्छु। नेपाली साहित्यका बहुआयामिक व्यक्तित्व तारानाथ शर्मा इलामको बरबोटेमा जन्मेका थिए। उनी नेपाली साहित्यमा निबन्ध, यात्रा साहित्य, उपन्यास, समालोचना आदि लेखेर धेरै नै चर्चित बने। अङ्ग्रेजी भाषामा विद्यावारिधि गरेका शर्माका मुख्य पेसा प्राध्यापन र लेखन नै थियो। झर्रोवादी आन्दोलनको प्रभावमा हुर्केको उनको लेखकीय जीवन निकै उर्वर थियो। शर्माका 100 भन्दा बढी सङ्ख्यामा कृतिहरू प्रकाशित छन्। उनले बेलायती र बरालिदा कृतिका लागि मदन पुरस्कार पाएका थिए। सम र समका कृति लेखेर साझा पुरस्कार पनि पाएका थिए। अब लागौँ घनघस्याको उकालो काट्दा नियात्राको छोटो समीक्षातिर। घनघस्याको उकालो काट्दा नियात्राका सर्जक तारानाथ शर्मा नेपाली साहित्यमा झर्रोवादी साहित्यकारका रूपमा सुपरिचित छन्। उनका नियात्रामा मौलिकताको स्वाद पाइन्छ। रोमाञ्चक यात्राको क्रममा प्राकृतिक सुन्दरता र यथार्थता भेटिन्छ। ठेट नेपाली भाषाको उपयोग गरेर नियात्राको संसारमा उनी निकै रमाउँछन्। कल्पनाको उडानमा मनको भाव पनि समाउँछन्। उनको आत्मपरक निबन्ध भुटेको मकै बटमास खाए जस्तै स्वादिला छन्। उनी विदेशलाई पछार्दै स्वदेशी भूमिलाई फुलबुट्टा भर्छन्। नेपालका प्रकृति र संस्कृतिलाई एउटै पँधेरोमा उभ्याउँछन्। बौद्धिकतामा रमाउने उनी हार्दिकतामा पुगेर मुटुभरि नेपालै नेपाल मात्र देख्छन्। घनघस्याको उकालो काट्दा नेपाली माटोमा भिजेको सुन्दर नियात्रा हो। यहाँ देशप्रेम र प्रकृति प्रेमको भावना सलल बगेको छ। घनघस्याको उकालो निकै कठिन यात्रा पनि हो। अगुरी गार जसरी मानिससँग रिसाएर युगौँदेखि घनघस्या गजधम्म परेर बसेको ठान्छन्। लेखकले प्रकृतिलाई निकै राम्ररी मानवीकरण गर्न पनि भ्याएका छन्। यात्राको क्रममा बैतडीबाट डडेलधुरा जान लाग्दा भरिया नपाउँदा भन सुन्ने गर्नु पर्यो। दुईजना भरिया पाएपछि नियात्राकारले यात्रा सुरु गरे। सतबाँसको लेकतर्फको यात्रा चुनौतीले भरिएको थियो। उनले सुन्दर बस्ती, बारी, वन र चरण क्षेत्र हेर्दै पाइला अघि सारे। उनी सतबाँसको लेकमा पुगेपछि हिउँ खेलेर निकै रमाए। उनले लेकाले हिउँसँग लुकामारी गरी कठिन उकालो चढे। उनले बेलायती हिउँभन्दा नेपाली हिउँमा आफ्नोपन पनि भेटे। यसपछि ओह्राली लागेर विशाल चौर भएको पाटनमा पुगे। त्यहाँ बासको खोजीमा लाग्दा घरेलु विभागका कर्मचारीको डेरामा रात बिताए। भरिया डडेलधुरा जान नमानेपछि फेरि अर्को भरिया खोज्दा दिउँसोको 12 बज्यो। यसपछि उनीहरू फेरि बाटो लागे। उनीहरू तेर्सो बाटोतिर हिँड्दै गर्दा अघोरीघाट पुगे। अब चाहिँ टोपी खस्ने विकट घनघस्याको उकालो यात्रा सुरु भयो। मोटो हुनाले लेखकलाई उकालो चढ्न धौ धौ पर्यो। उखुका लट्ठी टेक्दै र चपाउँदै उनले जसोतसो उकालो चढे। उनले घनघस्याको उकालो यात्रालाई चन्द्रमा पुग्दाको भन्दा पनि कठिन माने। उकालो चढ्दा पानी नपाई प्यासले आकुल व्याकुल पनि भए। धेरै माथि पुगेपछि चिसो पानी खान पाए। यसपछि उनीहरू तीनजना पहाडको टुप्पोमा पुगे। अरू साथीको थाहा पत्तो पनि थिएन। डडेलधुरा पूर्वमा कुहिरोभित्र थियो। माथि कालो जङ्गल थियो। 5:30 बजे बाटो बिराएका साथीहरू आए। जसरी भए पनि पोखरासम्म पुग्ने निर्णय भयो। बाँसको व्यवस्था गर्न लेखक समेत तीनजना भोक तिर्खा र दुःख सहेर राति 10 बजे डाँडाको गाउँमा पुगे। अनेक कोसिस गरेपछि एउटा छाप्रामा उनीहरूले भुटेको मकै खान पाए। निष्पट्ट रात हुनाले डरै डर बोकेर सानो खोला तरे। सुनसान बनेको पोखरामा बाँस पाइएन। नजिकैको पसलमा लाख बिन्ती गर्दा पनि बुढा व्यक्तिले बाँस दिएनन्। उनीहरूले दुई दुई रुपियाँका 30-30 दाना सुन्तला खाए। दाउरा किनेर आगो बाली वाङ्गै सानो भएको कठेरोमा साथीलाई पर्खन थाले। राति 2 बजे सास मात्र बाँकी राखेर सबैजना आइपुगे। भोलि डडेलधुरा पुग्ने रमाइलो कल्पना बुन्दै सबै त्यहीँ सुते। यसरी सरल र सरस भाषा शैलीमा लेखिएको यस नियात्राले जीवन सुख दुःखको निरन्तर यात्रा हो भन्ने सन्देश दिएको छ। जीवनमा आइपर्ने जस्तोसुकै समस्याको पनि सामना गर्नुपर्छ। सरकारी योजनाले नदेखेका नेपालका धेरै दुर्गम ठाउँहरू छन्।
त्यहाँका मानिसहरू आज पनि कष्टकर जीवन जिउँछन्। हाम्रो देश पर्यटनका लागि स्वर्ग हो। हामी कहाँ राम्रो खानपान र वासस्थानको व्यवस्था नभएको तितो सत्य यहाँ भेटिन्छ। यस नियात्रामा घनघस्याको स्थानीय परिवेश पनि छ। त्यो परिवेश परम्परामा हुर्केको र प्रकृतिमा फुर्केको छ। नेपालमा दुःख सुख सहेर नै यात्रा गर्नुपर्छ। यस्तो यात्रामा पाइने आनन्दको अनुभव पनि विशेष छ। यसर्थ जन्मभूमिप्रतिको गहिरो प्रेम बोकेको घनघस्याको उकालो काट्दा नियात्रा नेपाल र नेपालीको तनमा मन जोडिन पुगेको मौलिक रचना हो। यसरी आज हामीले कक्षा 12 को नेपाली पाठ्यपुस्तकको पाठ 3 मा रहेको घनघस्याको उकालो काट्दा नियात्राको छोटो समीक्षा प्रस्तुत गर्यौं। यो सामग्री यहाँहरूलाई कस्तो लाग्यो? जाँदा जाँदै यस च्यानललाई लाइक तथा सब्स्क्राइब गर्न नभुल्नुहोला। हस्त, फेरि भेटौँला।